जब जब भगवान श्री कृष्णको नाम भनिन्छ, यस्तो कहिले पनि भएको छैन कि उहाँसँगै राधाजीको नाम नभनियोस्। भगवान श्री कृष्णलाई प्राय जसो भक्तहरूले राधे कृष्ण भन्छन्, किनकि यो दुईटै शब्द, दुईटै नाम मात्र उहाँहरूको लागि बनेको हो र उहाँहरूलाई कसैले पनि अलग गर्न सक्दैनन्। तर तब के भएको थियो जब कृष्णले राधालाई छोडेर जानु परेको थियो? बिना कृष्णको आखिर राधा कसरी बस्नुभयो होला? आज म राधाको जीवनको बारेमा तपाईलाई सुनाउँछु। राधा र कृष्णलाई कसैले पनि अलग गर्न सकेका थिएनन्, तर समय र परिवर्तनले उहाँहरूलाई पनि छाडेन। हामी सबैलाई थाहा नै छ, कृष्णको बाल्यकाल वृन्दावनमा बितेको थियो। नटखट नन्दलाल कन्हैयाले आफ्नो लीलाद्वारा सबैलाई प्रसन्न गर्नुहुन्थ्यो र कसै कसैलाई सताउनु पनि हुन्थ्यो, तर कृष्णसँगै वृन्दावनको खुसी थियो। कृष्णले आफ्नो बाँसुरीको मधुर धुनद्वारा सबै गोपिनीको मन जित्नुहुन्थ्यो, तर सबैभन्दा अत्याधिक कोही उहाँको बाँसुरीमा मोहित हुनुहुन्थ्यो, राधा। तर राधाले भन्दा पनि बेसी माया कृष्णले उहाँलाई गर्नुहुन्थ्यो। राधा कृष्णभन्दा उमेरमा 5 वर्ष जेठी हुनुहुन्थ्यो, तर पनि यो कुराले न राधालाई फरक पार्यो न कृष्णलाई नै। राधा वृन्दावनबाट केही दूरीमा अवस्थित रेपली नामको गाउँमा बस्नुहुन्थ्यो, तर जहिले पनि कृष्णको मधुर बाँसुरीको धुन सुनेर उहाँ कृष्णप्रति आकर्षित हुनुहुन्थ्यो। कृष्णको जीवन पनि साधारण थिएन। बिस्तारै कृष्णले वृन्दावन छोड्नुपर्ने दिन पनि नजिक आउँदै थियो। कृष्णको मामा कंसको अपराध आफ्नो चरम सीमामा पुगिसकेको थियो र एक दिन कृष्णको मामा कंसले कृष्ण र बलरामलाई मथुरामा आमन्त्रित गर्नुभयो र यसै कारण वृन्दावनको चारैतिर डर फैलियो। माता यशोदा त तनावमा हुनुहुन्थ्यो नै, किनकि उहाँको मुटुको टुक्रा वृन्दावन छोडेर जानेवाला थियो। तर कृष्णको गोपिनीहरू पनि कम उदास थिएनन्। कृष्ण र बलराम दुवैजनालाई लानको लागि कंसले रथ पठायो। रथ आउने बित्तिकै सबैले त्यो रथको वरिपरि घेरा बनाए, यो सोचेर कि कृष्णलाई जानै दिँदैन। उता कृष्णलाई राधाको चिन्ताले एकदमै धेरै सताइरहेको थियो र उहाँले पनि सोच्नु भएको थियो, जानुभन्दा पहिला म एकचोटि मेरो राधालाई भेट्छु। मौका हेरेर कृष्ण त्यहाँबाट लुकेर निस्किनुभयो र राधासँग भेट गर्न जानुभयो। राधालाई भेटेपछि उहाँले केही पनि बोल्नै सक्नु भएन। दुवैजना न त बोलिरहनु भएको थियो न त केही महसुसै गरिरहनु भएको थियो, मात्र मौन हुनुहुन्थ्यो। राधाले कृष्णलाई मात्र बुझ्नुहुन्थेन, उहाँको मन पनि पढ्नुहुन्थ्यो। कृष्ण राधासँग नबोल्नु भए पनि कृष्णको मनमा के चलिरहेको छ भनेर उहाँलाई थाहा हुन्थ्यो। त्यही भएर सायद उहाँ दुवैले त्यो समयमा एकअर्कासँग केही बोल्नै परेन र आखिर राधालाई विदा गरेर कृष्ण जानुभयो र गोपिनीहरूलाई पनि सम्झाएर अनुमति लिएर उहाँ जानुभयो र वृन्दावन कृष्ण बिना शून्य भयो र सबै वृन्दावनवासी कृष्ण जानुभएको दुःखमा डुबिरहेका थिए। तर अर्कोपट्टि राधालाई यो कुराले केही फरक परेको थिएन, किनकि उहाँको दृष्टिमा कृष्ण कहिल्यै पनि उहाँबाट अलग हुनुभएकै थिएन। शारीरिक रूपको टाढापन उहाँको लागि महत्त्वपूर्ण नै थिएन। यदि केही महत्त्वपूर्ण थियो भने राधा कृष्णको भावनात्मक रूपको मेल। कृष्ण जानुभएपछि राधा पुरै दिन उहाँको बारेमा सोचेर बस्नुहुन्थ्यो र यसरी नै लामो समय बित्यो र आउने दिनहरूले राधाको जीवनमा के मोड लिन लागेको थियो उहाँलाई त्यो कुराको कल्पना समेत थिएन। जुन हरेक केटी मान्छेसँग हुन्छ त्यही राधासँग पनि भयो। आमा बुबाको दबावमा आएर राधाले विवाह गर्नु पर्यो र विवाहपछि आफ्नो जीवन बालबच्चा र घर गृहस्थीको नाममा गर्नु पर्यो। तर मनको कुनै कुनामा अझै पनि कृष्ण हुनुहुन्थ्यो। दिन बित्दै गयो, वर्ष बित्दै गयो र समय आइसकेको थियो। अब राधा एकदमै वृद्ध हुनुभएको थियो र त्यसपछि एउटा राति उहाँ घरबाट निक्लिएर घुम्दै घुम्दै कृष्णको द्वारिका नगरीमा पुग्नुभयो। उहाँले द्वारिकामा कृष्णलाई भेट्ने निवेदन गर्नुभयो, तर तब पहिलोचोटि उहाँले त्यो बेला कृष्णसँग भेट्ने मौका प्राप्त गर्नुभयो, जब कृष्ण आफ्ना सबै प्रजाहरूको बीचमा घेरिरहनु भएको थियो। राधालाई देख्ने बित्तिकै कृष्णको खुसीको कुनै सीमै थिएन, तर तब पनि उहाँहरू दुवैजनाको बीचमा कुनै कुराकानी भएन, किनकि अहिले पनि उहाँहरूलाई शब्दको कुनै आवश्यकता नै थिएन। भनिन्छ कि राधा को हुनुहुन्थ्यो भनेर द्वारिकाको नगरीमा कसैलाई पनि थाहा थिएन। राधाको अनुरोधमा कृष्णले उहाँलाई महलमा देविकाको रूपमा नियुक्ति गर्नुभयो। राधाले दिनमा महलमा बसेर महलको कार्यलाई हेर्नुहुन्थ्यो र जब जब मौका मिल्थ्यो तब तब टाढैबाट कृष्णको दर्शन गर्नुहुन्थ्यो। तर पनि किन हो राधाको मनमा बिस्तारै बिस्तारै एउटा डर जन्मिरहेको थियो, जुन बितिरहेको समयसँगै झन बढ्दै गयो र उहाँलाई फेरि कृष्णबाट टाढा हुने डरले सताइरहेको थियो। उहाँको भावनाले उहाँलाई कृष्णसँग बस्न दिइरहेको थिएन र सँगसँगै बढेको उमेरले पनि उहाँलाई कृष्णबाट टाढा लगिरहेको थियो। र आखिरमा एउटा साँझ उहाँ चुपचाप महलबाट निक्लेर जानुभयो। उहाँलाई थाहा थिएन कि उहाँ कहाँ जानु भइरहेको थियो र अगाडि बाटोमा कोसँग भेट हुन्छ मात्र हिँडिरहनु भएको थियो।
तर कृष्ण त स्वयं भगवान हुनुहुन्थ्यो। उहाँलाई आफ्नो अन्तर्मनमा सबै कुरा थाहा थियो कि राधा कहाँ गइरहनु भएको थियो। र त्यो समय आयो जब राधालाई कृष्णको अत्याधिक आवश्यकता पर्यो र मात्र कृष्णलाई हेर्न चाहनुहुन्थ्यो। र उहाँको मनमा कृष्णलाई हेर्ने इच्छा आउने बित्तिकै कृष्ण उहाँको सामुन्ने प्रकट हुनुभयो। कृष्णलाई आफ्नो सामुन्ने देखेर राधा खुसी हुनुभयो। तर अर्कोपट्टि त्यो समय नजिक आइरहेको थियो जब राधाले आफ्नो प्राण त्यागेर दुनियाँलाई विदा गर्न चाहनुहुन्थ्यो। कृष्णले राधासँग मसँग केही माग न भन्नुभयो, तर राधाले नाइ भन्नुभयो। कृष्णले फेरि भन्नुभयो, राधा तिमीले मसँग जीवनभर केही मागेकी छैनौ, आज त केही माग न। र राधाले उहाँलाई अन्तिमचोटि बाँसुरी बजाउनको लागि आग्रह गर्नुभयो। कृष्णले ढिला नगरिकन बाँसुरी निकाल्नुभयो र एकदमै मधुर धुन बजाउन लाग्नुभयो। र बाँसुरीका आवाज राधाको कानमा पर्ने बित्तिकै बिस्तारै बिस्तारै राधाले आफ्नो प्राण त्याग दिनुभयो र दुनियाँबाट सदाको लागि बिदा हुनुभयो।